माननीय सभामुखज्यू, हाम्रो दोस्रो कार्यकालको सातौँ अधिवेशनको दोस्रो बैठकमा हामी उपस्थित भएका छौँ। सर्वप्रथम यो जुन हिउँदे अधिवेशनको सम्मानित हललाई माननीय सभामुखज्यू मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु र मैले अन्य समसामयिक राजनीतिक परिवेशका बारेमा कुरा नउठाएर केवल जिल्लाका वास्तविक समस्याहरू के हुन् त्यसलाई प्रष्ट रूपमा राख्ने जमर्को गरेको थिएँ। तर कता कता अलिकति हामी सबै अनभिज्ञ छैनौँ। राष्ट्रिय राजनीतिको बारेमा सबैलाई अलिअलि थाहा छ र यसको विश्लेषण कसरी भयो, के भयो, त्यो हुनु थियो थिएन र नेपालको निमित्त एउटा दुर्भाग्यको कुरा हाम्रो संविधानलाई समेत एउटा दरावमा पर्ने गरेर हाइज्याक भएको जुन 24 गतेको आन्दोलन यो देशको निमित्त घातक हो भन्ने कुराहरू सबैले भनिरहेको जुन अवस्था छ। तर 23 गतेको आन्दोलन हुने केही कारणहरू त्यति बेलाको तत्कालीन सरकार र सरकार प्रमुख जसले जिम्मा लिनुपर्छ उहाँहरू नैतिक जिम्मेवारी हुने कि नहुने भन्ने कुरा नै हो। अब यहीँ त यति कुराहरू, यति ठुला कुराहरू आउँछन् भने त्यहाँ कति ठुला कुराहरू आयो होला। म अलिअलि अचम्म पनि लागेको छ, लाज पनि लागेको छ। यहाँ के हो त भन्दाखेरि यस्तै भाषाले तर भनेपछि पर जान्छ। के सिंहदरबार जलाउनुको निमित्त यहाँको विपक्षी दल गएर जलाया हो त्यहाँ? त्यो हो भने त्यसको भाग हामीले हुँला। केही सरकार सञ्चालनका विधि र प्रक्रियाहरू आफू नपुर्याउने, दोष अरूलाई लगाउने, यी यस्ता प्रकारका विखण्डित कुराले, यस्ता किसिमका तर्कले हामीले राज्य सञ्चालनका विधि र प्रक्रियाहरूमा हामी कति सचेत छौँ भन्ने कुराहरूको बारेमा यहाँ हामीले बुझ्न पाउँछौँ। र आफूले गरेका सबै कुराहरू राम्रा हुन्, यही कुराहरू आउँछ। त्यसो भए नराम्रो गर्ने को त? अब पछि विपक्षी दलले यो यो कुराहरू सदनमा बोलेका कारणले गर्दाखेरि जेनजी आन्दोलन भएको भनेर भन्न पछि नपर्ने दिनहरू पनि आउन सक्छन्। म त अहिले यही देख्छु। त्यस कारणले गर्दाखेरि म यो प्रति धेरै चाहिँ टिका टिप्पणी गर्ने अवस्था छैन। जस्तो सत्तापक्षलाई थियो त्यस्तै हामी प्रतिपक्षलाई थियो। सत्तापक्षका पनि लुकेकै थिए, हामी पनि लुक्यौँ। के बराबर होइन त्यो? के हामीलाई गुण मानेका थिए? मानेका थिएनन्। सबैका घर जले। जलाउनु यो राम्रो कुरो होइन। समाजलाई सामाजिक सम्पत्तिको विरुद्धमा जानु, व्यक्तिका सम्पत्तिहरू ध्वस्त हुनु यो राम्रो कुराहरू होइन। हामी पनि दुःख प्रकट गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यसका टिका टिप्पणीहरूप्रति म जाँदैन। अब यहाँ थोरै अब अलिकति यो लामो समयसम्म हामीले केही कुराहरू राख्न पाएनौँ, लामो समयसम्म सदन चलेन। र अर्को कुराहरू अब हिजो हाम्रो दलको नेताले पनि भनिसक्नु भएको छ, मुख्यमन्त्री दलित आयोजनको यो कुराहरू निकाल्यो भनेपछि अब म त यो कुराहरू निकाल्दा बित्तिकै सरकारलाई अलिअलि त्यस्तो किसिमको आभास हुने, त्यो प्रकारले बुझ्ने, किन यी कुराहरू उठिरहन्छन् भन्ने कुराहरू आउने हुनाले म यो कुराहरू धेरै उठाउँदैन। अन्य मान्य सदस्यहरूले उठाउनु भएको छ। मैले भनेको छु यो पटक यदि त्यही अलिअलि पोको कत्रो पोकाभित्र होला कत्रो 5 करोडको दलितको दलित मुख्यमन्त्री आय आर्जनको रकम अहिले पनि लागू भएन भने 3वटा आर्थिक वर्षसम्म दलितहरूले छुट्याइएको रकम त्यहाँ लागू हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यो खर्च नहुने कार्यविधि सरकारले किन बनाउँछ? यदि खर्च गर्ने हो भने कार्यविधि किन चेन्ज गर्दैन? यसको बारेमा सरकारले जवाब दिन पर्यो। यसमा यति कुराहरू राखौँ। र अहिले जिल्लामा हामीले रेडबुकमा आर्थिक नीति तथा कार्यक्रममा जिल्लाहरूमा बजेट मन्त्रालय अन्तर्गतका बजेटहरू त्यहाँ सिलिङहरू पठाउने गरिरहेका छौँ, गइरहेको पनि छ। र जिल्लामा अहिले ठेक्का पट्टा मार्फत कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, योजनाहरू कार्यान्वयन भइरहेका छन्। तर त्यो जुन ठेक्का गर्दाखेरि घटी घटाउ भएको रकम म सरकारलाई माग गर्दछु, जुन जिल्लाको लागि त्यहाँ पठाइएको रकम हो त्यही जिल्लामा खर्च गर्ने व्यवस्था मिलाइयोस्। त्यो सरासर ल्याएर जहाँ अरबौँको स्रोत सुनिश्चितता गरेको ठाउँ छ त्यो ठाउँमा लागू गर्नको निमित्त केही जिल्लाका ठेक्कापट्टामा बचेको रकम ल्याएर त्यहाँ खर्च नगरियोस्, त्यहाँ रकमान्तर नगरियोस्। म यही कुराहरू राख्न चाहन्छु। जुन जिल्लामा अब ठेक्का लागिसकेपछि त्यसैको अर्को पूरक प्रोग्राममा त्यो जिल्लामा गएको रकम जिल्लाले खर्च गर्न पाओस् र यो कुराहरू म माग गर्न चाहन्छु। अब कृषि मन्त्रालयले ठुलै रकम पठाएको छ जिल्ला स्थित कार्यालयमा भन्ने कुराहरू छ। अहिलेसम्म अब जनप्रतिनिधिहरू यहीँको सरकार त हाम्रा अधिकार कटौती गर्छ भने अरू सङ्घ सरकारले कटौती गरे अधिकारहरूमा त हामी लडिरहेका छौँ। अहिले त एक शब्द नसोध्ने जिल्लाका जुन मन्त्रालयका स्थित कार्यालयहरू एक शब्द पनि सोधिरहेका छैनन्। योभन्दा पहिला यो पशु र कृषिमा निर्वाचन क्षेत्र अन्तर्गत 10-10 लाख रुपियाँको जुन प्रोग्राम थियो त्यो प्रोग्राम 10-10 लाखको प्रोग्राम त्यहाँको मान्य सदस्यहरूको संयोजकत्वमा वितरण गर्ने भन्ने कुरा थियो। अहिले त्यही पनि कटौती गरिएको रहेछ। यसरी कटौती गर्दै जाओस् सरकार। अब अर्को कुराहरू के छ त भन्दाखेरि आज एउटा विधेयक हामी फाइनल गर्न गइरहेका थियौँ, त्यसलाई कर्णाली प्रदेशको पनि एउटा महत्त्वपूर्ण विधेयकको रूपमा हामीले लिएका थियौँ। सबै कुराहरू मिल्यो त्यहाँ। सामाजिक विकास समितिमा योभन्दा अगाडि पनि विधेयकहरू पास भएका छन् र आज पास गर्नुपर्ने विधेयक र योभन्दा अगाडि पास गरिएको दलित विधेयक धेरै भिन्नता, अन्याय र त्यो विधेयक फरक किसिमले एउटै समितिबाट एउटै प्रकारको एउटै कामको निमित्त निर्माण भएका विधेयकहरू त्यस्तो हुने भएको हुनाले आज हामीले त्यसमा चाहिँ सहमत गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले गर्दाखेरि शीर्ष नेताज्यूहरूले हाम्रो सबै अधिकारहरूलाई बराबर हुने गरिकन विधेयकहरूलाई पास गर्ने र अगाडि बढाउने गर्न पर्यो। र हामीले भनेका थियौँ विधेयक त्यतिखेर दलित विधेयकमा कार्यकारी उपाध्यक्षको भूमिका दिनुपर्छ भन्ने त्यहाँ थुप्रै संशोधनहरू पर्दा पनि सबै एकातिर लागेर यो हुन सक्दैन, यो आर्थिक व्ययभार बढ्छ, कसैको निमित्त आर्थिक व्ययभार बढ्ने र कुनै विधेयकको निमित्त कुनै कानुनको निमित्त व्ययभार नबढ्ने यो कसरी हुन सक्छ? यो विभेदकारी विधेयकलाई समग्र रूपमा सबैलाई सबै विधेयकहरू एकै प्रकारको हुने गरेर अगाडि बढाउनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। अर्को कुरा, यो नेपाल सरकारको राष्ट्रिय नीतिमा यो तुइन व्यवस्था विस्थापन, तुइन विस्थापन गर्ने, जहाँ तुइन छ त्यो तुइनलाई झुलङ्गे पुलको रूपमा निर्माण गरेर तुइन विस्थापन गर्ने भन्ने कुराहरू भएको थियो। तर अहिलेसम्म अब त्यो कुराहरू पास मात्र भएको छ, योलाई चाहिँ कार्यान्वयनमा ल्याइएको छैन। सम्बन्धित मन्त्रालयले यसको कार्यान्वयन गरिदिनको निमित्त म माननीय सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयलाई हार्दिक अनुरोध गर्दछु। र हुम्ला जिल्लाको सरकार गाउँपालिका वडा नम्बर 2 मा अझै पनि यहाँबाट जाने सबै नेता नेतृत्वहरूले, सबै राजनीतिक दलहरूले, त्यहाँको जनताहरूले तुइन नै प्रयोग गरेर त्यहाँ काम गरिरहेको र वारपार गरिरहेको, ओहोर दोहोर गरिरहेको यो सबैलाई स्मरण छ। त्यस्तै चङ्खेली गाउँपालिकाकोमा पनि एउटा तुइन छ र ती तुइनहरूलाई झोलङ्गे पुलको रूपमा परिणत गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। र मिति 2082 7/19 गते हुम्ला जिल्ला अदानचुली गाउँपालिका वडा नम्बर 3 स्थित रहेको छतरपाल आबीमा आगलागी भयो र आगलागी भएर सम्बन्धित मन्त्रालयमा त्यसको जानकारी र सम्बन्धित त्यहाँको प्रहरी प्रशासनको मुचुल्कासहित त्यहाँ बुझाइसकिएको अवस्थामा यहाँ सम्बन्धित मन्त्रालयले पनि ठुलो पहल गरेर रकमको व्यवस्था गर्ने भन्ने कुराहरू गर्दा गर्दै पनि विपद व्यवस्थापनको चिठी नआएको कारणले गर्दाखेरि यो रोकिएको छ। अब हिउँ आएको समय छ, यो फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ। बालबालिकाहरू एकातिर त्यो चाहिँ विद्यालय डढेलोले पुरै सखाप भएको छ भने विद्यार्थीहरू कुन ठाउँमा बसेर पढ्ने, त्यस्तो ठाउँमा, चिसोको ठाउँमा, त्यस कारणले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो विद्यालय निर्माणको निमित्त सरकार र यो जुन विपद व्यवस्थापन समिति समेतलाई कोर्डिनेसन गरेर अगाडि बढिदिनको निमित्त पनि म सभामुखज्यू मार्फत सरकारलाई अनुरोध गर्दछु। र अन्य जिल्लामा भइपरि आउने समस्याहरूको बारेमा थुप्रै कुराहरू छन्, यसलाई सहज ढङ्गबाट सरकारसँग यदि सल्लाह लिएर अगाडि बढ्ने अवस्था हो भने सरकारलाई नै सहयोग गर्ने गरी, सरकारलाई सहयोग गर्ने गरी हामीले पनि सुझाव र सल्लाह अगाडि बढाउने कुराहरू म राख्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।